तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु यो पुसको 14, 15 र 16 गते 3 दिनको कुरा गर्दैछु। एक काम गर्नुहोस् जसले सफलता दिलाउनेछ। तपाईको जीवनमा सफलता खोजिरहनु भएको छ, समृद्धि खोजिरहनु भएको छ र जीवनमा आनन्दित भएर बाँच्ने सोच हो तर भइरहेको अवस्था छैन। विष्णु भगवानको कृपा प्राप्तिका लागि पनि मैले बताउँदैछु कि 14, 15 र 16 यही पुस महिनाको, किन त भन्दा त्यो बिचको दिन 15 गतेको दिन सफला एकादशी हो। जुन दिन गरिएको व्रतको प्रभावले, व्रतको तापले गर्दाखेरि जीवन सफल हुन्छ र मृत्यु पश्चात पनि वैकुण्ठको वास हुन्छ र आजसम्म गरिएका जानी अन्जानीमा गरिएका पाप, ताप र श्राप नाश भएर जान्छ मात्र विष्णु भगवानको कृपाले। भक्तिभावका साथ मनमा कुनै पनि पाप नराखिकन, द्वेष नराखिकन हामीले यो 3 दिनलाई विशेष याद गर्न सक्यौँ, एउटा कर्म विष्णु भगवानमा समर्पित हुन सक्यौँ भने अवश्य पनि जीवन सफल रहनेछ। हर आँटेका कामहरू, हर अभिष्टहरू सिद्धि हुनेछन्। त्यसैले पनि यो सिद्ध गराउने अभिष्टहरू सफलता दिलाउने सफला एकादशीको सन्दर्भ र महिमाको चर्चा आज गर्दैछु। अब एक दिन हो सफला एकादशी 15 गतेको दिन, तर 3 दिन के गर्ने त भन्ने तपाईलाई लाग्छ। पहिलो दिन शुद्धताको दिन हो, एक छाक मात्र खानुहोस्। 14 गतेको दिन भन्नुको अर्थ एकादशीभन्दा अघिल्लो दिन तपाईँ एक छाक मात्र खानुहोस् र शुद्ध भोजन होस् र काँसाको थालीमा खानुहोस्। भोलिपल्ट व्रत छ र व्रतको दिनमा शुद्धता चाहिन्छ। अघिल्लो दिन अशुद्ध भएर भोलिपल्ट शुद्ध होइँदैन, किनभने खाना पच्नलाई पनि समय लाग्छ। त्यो कारणबाट पनि मैले अघिल्लो दिनको सन्दर्भ बताएँ। अघिल्लो दिन शुद्ध रहने, एक छाक मात्र खाने, काँसाको थालीमा खाने, लसुन प्याज मांसाहारी चिजहरू पटक्कै पनि नखाने। र भोलिपल्ट त एकादशी भइहाल्यो, 15 गतेको दिन सफला एकादशी। यो दिन ब्रह्म मुहुर्तमा उठ्नुहोस्, स्नान आदिले निवृत्त भएर सफा र शुद्ध वस्त्र धारण गरी तपाईँ पूजा कोठामा आउनुहोस् र पूजा कोठामा विशेष ख्याल के गर्नु पर्यो भने विष्णु भगवानको प्रतिमा आउनु पर्यो। त्यहाँ पुछ्नुहोस्, पुराना ती टीकाहरू छन्, चन्दनहरू छन्, पुराना फुलहरू छन्, सम्पूर्ण सरसफाइ गर्नुहोस् र विष्णु भगवानको जुन प्रतिमा छ प्रतिमालाई जलले अभिषेक गर्नुहोस्, अर्थात् जलले नुहाइदिनुहोस्। त्यसपछि पञ्चामृतले नुहाइदिनुहोस्, फेरि जलले नुहाइदिनुहोस्, किनभने सफा गर्नु पर्यो। त्यसपछि वैजयन्तीको फुल होस् अथवा कमलको फुल चढाउनुहोस्, त्यस्तो केही छैन भने पहेँलो फुल अथवा सेतो फुल चढाउनुहोस्। चन्दन आफ्नो निधारमा पनि होस् र विष्णु भगवानलाई पनि चन्दन लगाइदिनुहोस्। यति कर्म तपाईँले गर्नु पर्यो। केही प्रसादहरू, केही फलहरू छन् चढाउनुहोस्, नैवेद्यहरू चढाउनुहोस्, धूप दीप गर्नुहोस् र विष्णु भगवानका लागि भनेर ओम नमो भगवते वासुदेवाय यही मन्त्र सजिलो छ, पाठ गर्न सक्नुहुन्छ, अथवा विष्णु सहस्र नाम तपाईँ पाठ गर्न सक्नुहुन्छ। विष्णु भगवानका साथसाथमा पाञ्चायन देवताको पूजा त अवश्य पनि गर्नु परिहाल्यो, किनभने त त्यो नित्य नै हो, त्यो त गरिहाल्नुहुन्छ। सूर्यदेवलाई जल त्यो नित्य हो, त्यो गर्नु परिहाल्यो, गरिहाल्नुहुन्छ। र तुलसीमा घिउको दीपक, तुलसीलाई जल, त्यो त गर्नु परिहाल्यो, किनभने विष्णु भगवानको दिन भनेर नित्य कर्मलाई छोड्ने कुरा रहन्न है। सूर्यदेवलाई सम्झनु पर्यो, भगवान भोले बाबालाई सम्झनु पर्यो, स्वयं पत्नी माता लक्ष्मीलाई सम्झनु पर्यो र सुरुवात गणेश पाठ गर्नु पर्यो। तपाईँका केही अभिष्टहरू छन् सिद्धिका लागि पनि र सफलताका लागि पनि यो सफला एकादशीको महत्त्व अत्याधिक ठुलो छ। अब तपाईँले ओम नमो भगवते वासुदेवाय यही मन्त्र पाठ गर्दा पनि हुन्छ, होइन भने विष्णु सहस्र नाम पाठ गर्नुहोस्, व्रतकथा श्रवण गर्नुहोस् अथवा आफैले पाठ गर्नुहोस्। र दिनभरि के खाने भन्ने सन्दर्भमा फलाहार गर्न मिल्छ, जल ग्रहण गर्न मिल्छ, मिश्री पानी, काँडा पानी खान मिल्छ। र दिनभरिको समयलाई मनको पवित्रतालाई ध्यान दिनुहोस्। अरूको कुरा काट्ने, विलासिताका चिजहरू टेलिभिजनमा हेरिरहने, मोबाइलमा हेरिरहने यस्ता कर्महरू गर्नु हुँदैन। बरु धार्मिक किताबहरू पाठ गर्ने अथवा धार्मिक कुराहरू गर्ने, यी कुराहरूमा व्यस्तता दिनु पर्यो। दान दक्षिणाका कुराहरूमा बरु व्यस्त रहनु पर्यो है। अरूको विषयमा निन्दा र चर्चा गरिरहनु भनेको विशेष त तपाईँले लिएको व्रतलाई आफैले घात गर्नु हो, बुझ्नुहोला। यी कर्महरू चाहिँ गर्नु भएन। र सन्ध्याकालीन समयमा पनि बिहान गरे झैँ पूजा गर्नुहोस् र सन्ध्याकालीन समयमा यो पूजा पाठ आरती सम्पूर्ण कुरा सकिसकेपछि के खाने भन्ने कुरा आउँछ। कन्दमूल खान मिल्यो, यसै गरी मह खान मिल्छ, सक्खर खान मिल्छ।
अनि फलाहार ग्रहण गर्न मिल्छ। यी चिजहरू तपाईँ ग्रहण गर्न सक्नुहुन्छ। र रात्रिकालीन समयमा तपाईँ सक्नुहुन्छ भने त जागरण बस्नु भजन कीर्तनका साथमा अत्याधिक उत्तम हुन्छ। अब यो असमर्थता हुनसक्छ, त्यो कारणबाट पनि तपाईँ शयन गर्न सक्नुहुन्छ, तर भुइँमा ओछ्यान लगाएर सुत्नुहोस्। यसको अर्थ यो हो कि सहवास नहोस्। विवाहित हुनुहुन्छ, श्रीमान श्रीमती बिचमा सहवास नहोस्। सहवास यदि भइदियो अन्जानमा पनि भने तपाईँले लिएको व्रतको फल प्राप्ति हुँदैन, त्यो कारणबाट पनि। र भोलिपल्ट बिहानको समय पनि अति महत्त्वपूर्ण हुन्छ। भोलिपल्ट बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सकेर तपाईँका नित्य कर्महरू सकेर विष्णु भगवानलाई भोग लगाइसकेपछि, बुझ्नुहोला है, विष्णु भगवानलाई भोग लगाइसकेपछि र विशेष त ब्राह्मणलाई बोलाएर दीपदान गरिसकेपछि यो सफला एकादशीमा दीपदान अनिवार्य छ। अब बलिरहेकै दुयो कसरी दान गर्ने भन्ने लाग्छ भने केही बल्ने चिजहरू तपाईँले दान दिन सक्नुहुन्छ। दीप मात्र होइन, अरू कुराहरू तपाईँले व्रतमा राखेका चिजहरू दान दिन्छु ब्राह्मणलाई अथवा ब्राह्मणलाई भनेर राख्नुभएको छ भने ती चिजहरू दान दिइसकेपछि बल्ल तपाईँको व्रत समापन भयो र तपाईँले अन्न ग्रहण गर्न सक्नुहुन्छ। यसरी विधि विधानपूर्वक नियमपूर्वक शास्त्रले बताए बमोजिम तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि जीवित अवस्थामा पनि जीवन सफल रहने भयो भने मृत्यु पश्चात पनि तपाईँले पाएको यो चोलाबाट प्राप्ति हुने फल अति उत्तम हुनेछ र वैकुण्ठको वास हुनेछ, पाप ताप र श्रापबाट मुक्ति मिल्नेछ मित्र। त्यही कारणबाट पनि मैले यो बताएँ। अब जानकारी दिनुपर्दा यही पुसको 18 गतेका दिन पितृदोष शान्ति कर्म हुँदैछ पशुपति मन्दिर परिसरमा। पौष 18 गते यो पौषी औँसी अथवा भनौँ गोकर्णे औँसीका दिन पितृदोष शान्ति कर्म हुँदैछ पशुपति मन्दिर परिसरमा। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष परेको छ, चिना कतै देखाउँदा पितृदोष रहेछ भनिदिएको छ, तपाईँलाई यस्तो अवस्था हो अथवा अकालमा कसैको मृत्यु भएको थियो तपाईँको घरमा, जसको कारणबाट पनि तपाईँलाई पितृदोष छ भन्ने अनुभूति भइरहेको छ। सपनामा झस्किने तर्सिने गर्नुहुन्छ, सपनामा मरेका मानिसहरू लिन आउँछन्, ऐठन भएको जस्तो महसुस हुन्छ, केही चिजले थिचेको जस्तो महसुस हुन्छ अथवा बिगारेको जस्तो महसुस हुन्छ। यस्ता खालका परिस्थितिहरू पितृदोषका कारणबाट हुन सक्छन्। अकाल मृत्युका कुरा हुन् अथवा कालगतिले नै बितेको जस्तो लाग्छ, तर पनि जन्मकुण्डलीमा पितृदोष देखाइदियो। पितृदोष भएको अवस्थामा घरमा कलहको अवस्था आउँछ, अंशबन्डाका कुरामा साह्रै लफडा आउँछ, वंशवृद्धि हुनलाई साह्रै गाह्रो हुन्छ। हो, यस्तो अवस्थाहरू भइरहेका छन् भने पितृदोषका कारणबाट हुन सक्छन्। यही पितृमुक्ति हेतु हामी गर्दैछौँ यो पौषको 18 गतेका दिन पितृदोष शान्ति कर्म पशुपति मन्दिर परिसरमा। तपाईँ पनि इच्छुक व्यक्ति हुनुहुन्छ भने केही प्रक्रियाहरू भन्ने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य सहभागी हुन पाउनुहुनेछ। स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। यो बाहेक चिना टिप्पण देखाउन चाहनुहुन्छ अथवा घरको वास्तु देखाउन चाहनुहुन्छ, यस्तो अवस्था छ, देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ देखाउन चाहनुहुन्छ, केही अनलाइनको माध्यमबाट पनि देखाउने वातावरणको विकास गर्न सकिन्छ अथवा कार्यालयमै आएर पनि देखाउन सक्नुहुन्छ। यसका पनि केही प्रक्रियाहरू रहनेछन्। स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अर्को भिडियो लिएर आउँछु नै, अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।